नमस्कार, सूत्र फटाफटमा स्वागत छ। म बिन्दु अधिकारी। सुरु गरौँ आज दिनभरिका सूत्र फटाफट। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई ऊर्जा मन्त्रालयले पटक पटक स्पष्टीकरण सोधेको भन्दै विपक्षी दलका सांसदहरूद्वारा सरकारको विरोध। बुधबारको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै माओवादी, राप्रपा र रासपाका सांसदहरूले कुलमानको बचाउ गर्दा मुलुकलाई फाइदा पुर्याउने व्यक्तिलाई कारबाही गर्ने सरकारको रवैया ठिक नभएको भन्दै सरकारलाई चेतावनी। विपक्षी दलहरूको आवाज उठाएपछि सभामुख देवराज घिमिरेद्वारा कुलमानबारे सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ। प्रतिनिधि सभाबाट सरकारले यसअघि जारी गरेका भूमि सम्बन्धी बाहेक सबै अध्यादेश स्वीकृत। विपक्षी दलहरूको तर्फबाट पेश गरेको अध्यादेश अस्वीकार गर्ने प्रस्ताव पक्षमा बहुमत नजुट्दा सरकारले जारी गरेका सबै अध्यादेश बहुमतले स्वीकृत। सरकारले ल्याएका अध्यादेशले सुशासन प्रवाह र अर्थतन्त्र चलायमान बनाउन सहयोग पुग्ने सरकारको विश्वास। मानव अधिकारको रक्षा र संविधानको मौलिक हकहरूको कार्यान्वयनका लागि सरकार कटिबद्ध रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। मानव अधिकार रक्षकहरूको पाँचौं राष्ट्रिय सम्मेलन एवं राष्ट्रिय मानव अधिकार तथा सामाजिक न्याय मञ्च नेपालको छैटौं राष्ट्रिय महाधिवेशनको बुधबार उद्घाटन गर्दै मानव अधिकारका लागि आन्दोलन गर्ने दुई ठूला दलको सहभागितामा अहिलेको सरकार बनेकाले यसले मानव अधिकारको उल्लङ्घन हुन नदिने जिकिर। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन सरकारले कुनै चलखेल नगरेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको दावी। तनहुमा बुधबार सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा एउटा कर्मचारीलाई हटाउन सरकारले कुनै चलखेल नगर्ने भन्दै समयमै कार्य सम्पादन नबुझाएकाले अङ्क प्राप्त नभएको जिकिर। प्राधिकरणलाई योगदान पुर्याउनेलाई पुरस्कार र गलत गर्नेलाई दण्डित गरेरै छाड्ने प्रतिबद्धता। प्रधानमन्त्रीलाई प्रश्न सोध्ने दुईजना पत्रकारको संसदीय पास रद्द गरेको विषय र केपी ओली कपमा दर्शकमाथि भएको हातपातको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूद्वारा सरकार र संसद सचिवालयको आलोचना। रासपा सांसद शिशिर खनालले संसद निरन्तर सत्ताको छाया बन्दै गएको भन्दै प्रधानमन्त्रीलाई प्रश्न गर्ने पत्रकारको पास रद्द गर्नु र केपी ओली कपका दौरान प्रधानमन्त्रीको विरोध गर्दा मान्छे कुटिनुले प्रधानमन्त्री हिटलर बन्न लागेको आरोप रासपा सांसद शिव नेपालीले पनि गरे सरकारको कदमको आलोचना। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सगरमाथा संवाद कार्यक्रमको निम्तो दिन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा भारत जाने। नयाँ दिल्ली स्थित नेपाली राजदूत डाक्टर शङ्कर शर्माद्वारा परराष्ट्र मन्त्रीसँगको भारतीय प्रधानमन्त्री मोदीसँग भेटका लागि समय मिलाइदिन भारतका विदेश सचिव विक्रम मिश्रीलाई औपचारिक रूपमै आग्रह। सरकारले काम गर्न नसकेर आलोचना भइरहेका बेला आलोचना छल्नका लागि अध्यादेश ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको आरोप। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081लाई अस्वीकृत गरियोस् भन्ने प्रस्ताव पेश गर्दै सरकारले म जिउँदैछु भन्ने जनाउ दिन मात्र अध्यादेश ल्याएको जिकिर। नेपाललाई ग्रेलिस्टमा राखेर हाइटीकै हाराहारीमा पुर्याएको आरोप। नेपाल ग्रे लिस्टमा पर्नुमा दोषी को भन्नेबारे प्रमाण लिएर संसदमा आउने अर्थमन्त्री विष्णु पौडेलको दावी। बुधबारको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै राजसभा सांसद स्वर्णिम वाग्लेले यसबारेमा अध्ययन नै नगरी टिप्पणी गरेकोमा आक्रोश पोख्दै नेपाल ग्रे लिस्टमा पर्नुको कारण यो सरकार नभएको भन्दै नेपाल ग्रे लिस्टमा पर्नुको कारण प्रमाणसहित पेश गर्ने प्रतिबद्धता। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाद्वारा नेपाली कंग्रेसका महामन्त्री समेत रहेका सांसद गगन थापालाई लोकतन्त्रबारे प्रश्न। सुरुका कार्यकालमा लोकतन्त्रबारे बहस गरेको स्मरण गर्दै अहिले सिङ्गो देश र नागरिक समाजले के भनिरहेको भन्ने बारे ध्यान दिन आग्रह। संख्याका आधारमा बुरुक बुरुक उफ्रनु लोकतन्त्र नभएको भन्दै लोकतन्त्र विधिको शासन भएकाले संख्याको तन्त्र नभएको जिकिर। राज संस्था पुनर्स्थापनाको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा राजेन्द्र लिङ्गदेनले नेतृत्वमा विशाल मोटरसाइकल र्यालीको आयोजना। राज संस्था पुनर्स्थापना, प्रदेश खारेजी, हिन्दू राज्य र भ्रष्टाचार अन्त्यको माग गर्दै आयोजित र्यालीमा राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको पक्षमा चर्को नाराबाजी, सरकार र व्यवस्थाको आलोचना। नेपाल प्रहरीले अमेरिकाबाट निष्कासित भएर बुधबार नेपाल फर्काइएका 8 जना नेपालीहरूसँग सोधपुछ गरे। अमेरिकी जहाजबाटै बुधबार बिहान नेपाल फर्काइएपछि मानव बेचबिखन अनुसन्धान ब्युरोमा लगेर सोधपुछ गर्दा ब्राजिल हुँदै स्थलमार्गबाट अमेरिका पुगेको खुलासा। अमेरिकाबाट फर्काइएका नेपालीहरूद्वारा अमेरिका पठाउने माथि मुद्दा दर्ता गर्न इच्छा नदेखाएको मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक नरेन्द्र कुँवरद्वारा जानकारी।
भारतको ओडिसा स्थित किट विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणमा भारतीय राष्ट्रिय मानव अधिकार आयोगद्वारा उच्चस्तरीय छानबिन गर्न निर्देशन। भारतीय मानव अधिकार आयोगद्वारा यो घटनाका अनुसन्धान महानिर्देशकलाई KIIT विश्वविद्यालयमा तत्काल अनुसन्धान गर्न र 10 मार्चभित्र प्रतिवेदन पेश गर्न पनि आदेश। लगातार तेस्रो कारोबार दिन पनि शेयर बजारको गिरावट कायमै। 25.16 अङ्कले घट्यो नेप्से बजारसँगै कारोबार रकम पनि घट्दा अघिल्लो दिन 12 अर्ब 94 करोडको कारोबार भएकोमा आज 10 अर्ब 97 करोडमा सीमित। आज कारोबारमा आएका मध्ये 62 कम्पनीको मूल्य बढ्दा 174को घट्यो भने 8को सेयर मूल्य स्थिर। व्यापार बाहेक सबै सूचक नकारात्मक। नेपाल क्रिकेट संघ क्यानद्वारा युगाण्डा जाने राष्ट्रिय महिला टोलीको विदाई। मूलपानी स्थित क्यानको कार्यालयमा बुधबार आयोजित एक कार्यक्रमका बीच क्यानका सचिव पारस खड्का लगायतका पदाधिकारीहरूको उपस्थितिमा भव्य विदाई। युगाण्डा भ्रमणमा नेपालले घरेलु टोली युगाण्डा, नामिबिया र हङकङ बीच प्रतिस्पर्धा हुने। मार्च 6 देखि मार्च 17 सम्म चल्ने प्रतियोगितामा नेपालको नेतृत्व इन्दु वर्माले गर्ने। र अस्ट्रेलियाका कप्तान स्टिभ स्मिथद्वारा एक दिवसीय क्रिकेटबाट सन्यासको घोषणा। च्याम्पियन्स ट्रफीमा भारत विरुद्ध सेमी फाइनलमा पराजित भएसँगै स्मिथले एक दिवसीय क्रिकेटबाट सन्यासको घोषणा गरेको क्रिकेट अस्ट्रेलियाका तर्फबाट जारी सन्देशमा उल्लेख। सन् 2010मा वेस्ट इन्डिज विरुद्ध लेग स्पिन अलराउन्डरका रूपमा उनले डेब्यू गरेका स्मिथ टेस्ट र T20 फर्म्याटमा भने उपलब्ध हुने।